Just imagine and think about self के तपाईको पढ्दै गरेको बच्चालाई स्कुलबाट हातमा एउटा चिठी दिएर पठाएको हुन्छ अनि त्यो चिठीमा लेखिएको हुन्छ तपाईको छोरा नालायक छ, तपाईको छोराको मन्द बुद्धि छ, जति सम्झाउँदा पनि लागेन, कृपया तपाईको छोरालाई अझै राम्रो स्कुलमा भर्ना गर्नुहोस् या घरमै राखेर पढाउनुहोस् भनेर कुनैले चिठी पठायो भने कुनै स्कुलले कस्तो लाग्छ होला अनि तपाईले के सोच्नुहुन्छ होला त्यति बेला? एकछिन नआत्तिनुहोस्। यस्तो घटना तपाईको जीवनमा भइसकेको छ या हुनेवाला जस्तो लाग्छ भने सोच्नुहोस् कि तपाईको लाइफमा केही ठुलो हुनेवाला छ। म तपाईहरूलाई एउटा सत्य कहानी सुनाउन चाहन्छु, जुन कहानी सिर्फ कहानी मात्रै होइन, सत्यता र साँचोमा आधारित छ, जुन कहानीले विश्वको सबै मान्छेहरूलाई चकित पारेको छ। हुन सक्छ यो कहानीले तपाईको लाइफमा थोरै भए पनि मोटिभेट गर्छ, थोरै भए पनि तपाईको लाइफमा केही परिवर्तन आउन सक्छ। हो, आज म त्यही व्यक्तिको बारेमा भन्न गइरहेको छु जसलाई संसारले मानेको छ, विश्वको सबै मान्छेले मानेका छन्। आजको दिनसम्म पनि वैज्ञानिकहरूले उहाँले दिएको, उहाँले खोजेको, उहाँले रिसर्च गरेर बनाएको थ्योरीमा टेकेर आज नयाँ नयाँ आविष्कारहरू गरेका छन् वैज्ञानिकहरूले। आज म त्यही महान व्यक्तिको बारेमा भन्न गइरहेको छु जसको नाम छ एल्बर्ट आइन्स्टाइन। सायद तपाईहरूले यो नाम सुन्नुभएको होला र उहाँको अनुहार कहीँ न कहीँ सोसल मिडियामा देख्नुभएको होला या हामीले किताब पढ्दाखेरि तपाईहरूले आज पनि याद गर्नुभएको होला। र मलाई लाग्छ उहाँको नाम र अनुहार त देख्नुभएको होला, तर उहाँले दिनुभएको हामीलाई के थियो, उहाँले गर्नुभएको हामीलाई के थियो भन्ने कुरा आजसम्म पनि धेरै मान्छेले बुझ्नु भएको छैन होला। आज म तपाईहरूलाई उहाँले दिनुभएको योगदान र त्यो योगदानले हाम्रो मानव जीवनमा के के फाइदाहरू भए, उहाँको जीवनमा भएका केही घटनाहरू र उहाँले दिनुभएका केही मोटिभेसन कुराहरू आज तपाईलाई मैले सुनाउन गइराखेको छु। नमस्ते सबैजनालाई, म शिरीष सुनार, मेरो च्यानलको नाम हो इन्फो सिरिज। तपाईहरू सबैले माया गरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। सुरु गरौँ उहाँको कहानी। 1879 मार्च 14 को जर्मनीमा जन्मिएका एल्बर्ट आइन्स्टाइनको स्टोरी। सानोमा स्कुलमा पढ्दाखेरि आइन्स्टाइनलाई शिक्षकले एउटा हातमा चिठी दिएका हुन्छन् अनि भन्छन् त्यो चिठी आमालाई लगेर दिनु। आइन्स्टाइन त्यो चिठी लिएर घरमा आउँछन् र त्यो चिठी आमालाई दिन्छन्। त्यो चिठी पढ्ने क्रममा आमाले आइन्स्टाइनले आफ्नो आमाको अनुहारमा हेर्छन्, तर त्यो आमाको अनुहारमा मलिलो अनुहार देख्छन् र आमाको आँखाबाट आँसु आइराखेको हुन्छ। अनि एल्बर्ट आइन्स्टाइनले सोध्छन्, आमा तपाईँको आँखाबाट किन आँसु आइराखेको छ? अनि ती आमाले चिठी पढेर भ्याइसकेपछि भन्छन्, बाबु यो खुसीको आँसु हो। तिमीले यो स्कुलबाट ल्याएको चिठीमा लेखेको छ तपाईँको छोरा अत्यन्तै प्रतिभाशाली छ, अत्यन्तै ज्ञानी पनि छ, बौद्धिक क्षमताले धेरै माथि छ। त्यसैले हाम्रो विद्यालयमा तपाईँको छोरालाई पढाउने क्षमताको कुनै पनि शिक्षकहरू छैनन्। त्यसैले हाम्रो विद्यालय भन्दा पनि राम्रो विद्यालयमा तपाईँहरूले तपाईँको छोरालाई लगेर भर्ना गर्नुहोस् भनेर लेखेको छ। आमाको यो कुरा सुनेर आइन्स्टाइन अत्यन्तै खुसी हुन्छन् अनि मनमा विश्वास पनि राख्छन् कि म अझै पढ्छु र अझै केही राम्रो गरेर देखाउँछु भन्ने मनमा विश्वास राख्छन्। यही आमाको एउटा विचारले, एउटा सोचले आइन्स्टाइनले धेरै मेहनत गर्छन् स्कुलमा पनि। उनको दिमाग, उनको मेमोरी यति धेरै खुला हुन्छ कि टिचरहरूले पनि भन्छन् कि जुनै प्रश्नहरू पनि तिमीलाई दिँदाखेरि सबै प्रश्नको तिमीसँग उत्तर हुन्छ। हामीलाई त कहिलेकाहीँ लाग्छ कि तिमी यति ज्ञानी, यति बुद्धिमानी भएका छौ, कहिलेकाहीँ लाग्छ कि हामीलाई अब तिमीले हामीलाई पढाउने बेला आएको छ। एल्बर्ट आइन्स्टाइन साइन्समा र म्याथमा अत्यन्तै रुचि राख्थे। दिनहरू यस्तै बित्दै गएका थिए। उहाँले स्कुलदेखि कलेजदेखि सधैँ प्रथम त हुने नै गर्थे, तर उहाँको मनमा, उहाँको मस्तिष्कमा यस्तो यस्तो प्रश्नहरू हुन्थ्यो जुन प्रश्नहरू शिक्षकहरूले, आफ्नो अग्रजहरूले पनि उहाँको जवाफ दिन सक्थेनन्। 16 वर्षको उमेरमै कलेजमा साइन्स टिचरलाई अल्बर्ट आइन्स्टाइनले सोधेका थिए, यदि लाइट अफ स्पिडको गतिमा हामी यात्रा गर्न सक्यौँ भने के हुन्छ भनेर। तपाईँ हामीलाई हुनसक्छ आज यो प्रश्न, यो उत्तर सजिलो लाग्न सक्छ, तर त्यो 1890 तिरको कुरा सम्भव थिएन। इभन मान्छेहरूले सोच्न पनि सोच्थेनन्, तर त्यति बेला उहाँले सोच्नु भएको थियो कि कुनै पनि चिजको फोर्स हुन्छ, कुनै पनि साइकलको या ट्रेनको कुनै पनि चिजको फोर्स हुन्छ, नाप्न सकिन्छ, त्यही गति अनुसार हामी ट्राभल पनि गर्न सकिन्छ। र आजको दिनसम्म पनि यो दुनियाँमा, यो ब्रह्माण्डमा, यो युनिभर्समा सबैभन्दा फास्ट र छिटो गति भनेको लाइटको यात्रा हो। तपाईँहरूलाई सजिलो तरिकाले भन्नुपर्दा एउटा इक्जाम्पल दिन्छु। यदि तपाईँहरूले घरमा कुनै मोमबत्ती बाल्नुभयो या इभन तपाईँहरूले कोठामा, अँध्यारो कोठामा लाइट अन गर्नुभयो या राति हिँड्दाखेरि तपाईँले टर्च बाल्नुभयो, त्यो तपाईँको आँखामा कति छिटो त्यो प्रकाश पर्छ, त्यो कति ठाउँसम्म फैलिएको हुन्छ, त्यो प्रकाश कति सेकेन्डभन्दा पनि छिटोमा फैलिएको हुन्छ। योभन्दा स्पिड गति यो दुनियाँमा कुनै पनि छैन। त्यसैले उहाँले त्यति बेला सोच्नु भएको थियो कि यदि हामी यो प्रकाशको लाइटको स्पिडमा हामी यदि ट्राभल गर्न सकियो भने हामी कहाँ पुगिन्छ होला भन्ने उहाँले त्यति बेला कल्पना गर्नुभएको थियो। दिनहरू यस्तै बित्दै गएका थिए। आइन्स्टाइन आफ्नो सफलताको शिखर चुम्दै गइराखेका थिए। विश्वभरि उहाँको नामहरू फैलिँदै गएको थियो। दिनहरू यस्तै बित्दै जाँदा आइन्स्टाइन आफ्नो पुरानो घरमा एक दिन फर्किन्छन्। पुरानो घरलाई अवलोकन गर्ने क्रममा आमाको दराजमा चेक गर्न पुग्छन्। आमाको दराजमा चेक गर्दाखेरि एउटा पुरानो चिठी देख्छन् अनि त्यो चिठी खोलेर पढ्दाखेरि उनको त्यो चिठी बाल्यकालको चिठी हुन्छ, जुन सानो छँदा स्कुलले घरमा पठाएको थियो आमालाई। त्यो चिठी पढेर आइन्स्टाइन अत्यन्तै भावुक हुन्छन् अनि उनको आँखाबाट आँसु झर्छ। वास्तवमा त्यो चिठीमा लेखिएको थियो, कृपया तपाईँको छोरालाई यो स्कुलबाट हटाउनुहोस्, तपाईँको छोरा मन्दबुद्धि छ, मानसिक असन्तुलन छ, यस्तो मानसिकता भएको विद्यार्थीहरूलाई हाम्रो स्कुलमा कुनै स्थान छैन, कृपया तपाईँको छोरालाई कुनै राम्रो स्कुलमा भर्ना गर्नुहोस् या घरमै कोही राम्रो टिचर ल्याएर पढाउनुहोस् भनेर लेखेको थियो। त्यति बेला मात्रै अझै आमालाई सम्झिन्छन् र आइन्स्टाइनले सोच्छन्, त्यति बेला जुन यो सत्य कुरा लुकाएर मेरो जीवनमा मेरो मप्रति जुन गुण लाउनु भएको छु, म धेरै आभारी छु आमाप्रति। सायद आमाले त्यति बेला मलाई कराएको भए, त्यति बेला मलाई यो चिठीको सत्यता बताएको भए सायद म आज यो ठाउँमा आउने थिएन भन्ने कल्पना गर्छन्। दुनियाँका सबै मानिसहरूले आइन्स्टाइनलाई मान्छन्। आज पनि विश्वका सबै नयाँ नयाँ वैज्ञानिकहरूले आइन्स्टाइनको जुन थ्योरी थियो त्यो थ्योरीमा टेकेर नयाँ नयाँ आविष्कारहरू गरेका थिए। तपाईँहरूलाई म त्यो सरल भाषामा सम्झाउन चाहन्छु कि उनको थ्योरी के थियो भनेर। इक्जाम्पलको लागि हामी सानोमा क ख र पढिन्छ, एबिसिडी पढिन्छ। ठुलो भइसकेपछि हामीहरू त्यही क ख र एबिसिडीबाट कहानीहरू बनाइन्छ, नयाँ नयाँ स्टोरीहरू बनाइन्छ। हो त्यस्तै गरेर आजका साइन्टिस्टहरूले पनि उहाँले दिएको जुन पहिलो थ्योरीहरू जुन थियो त्यो थ्योरीमा टेकेर अहिले नयाँ नयाँ आविष्कारहरू गरेका थिए। आजको दिनसम्म पनि गरि नै राखेका छन् उहाँको थ्योरीलाई टेकेर। आइन्स्टाइनका जीवनका केही कहानीहरू तपाईँलाई म बताउन गइरहेको छु। एक दिन आइन्स्टाइन ट्रेनमा यात्रा गर्छन्। ट्रेनमा यात्रा गर्ने क्रममा जुन टिकट चेक गर्ने व्यक्ति हुन्छन्, टिकटर जो चेक गर्ने व्यक्तिले आइन्स्टाइनलाई तपाईँको टिकट देखाउनु भन्छन्। अनि आइन्स्टाइनले आफ्नो दुवै हात गोजीतिर छाम्दै भन्छन्, मैले टिकट सायद भुलेछु। अनि सिटको मुनितिर पनि हेर्ने गर्छन्, तर त्यति बेला टिकट सोध्ने मान्छेले भन्छन्, हुन्दिनु सर, पर्दैन, तपाईँले यति महान व्यक्तिले टिकट भुल्ने कुरा हुँदैन, हामीलाई थाहा छ तपाईँको टिकट कहीँ होला, हामीलाई विश्वास छ तपाईँको टिकट देखाउने जरुरी छैन। तर आइन्स्टाइनले भन्छन्, यो टिकट तिमीलाई देखाउनु मात्रै होइन, त्यो टिकटमा म कहाँनिर जाँदैछु भन्ने कुरा पनि मलाई हेर्नु छ। आइन्स्टाइनको बानी पनि थियो, सानसानो कुराहरू तिनले दिमागमा राख्ने गर्थेनन्, साना साना कुराहरू भुल्ने बानी थियो उहाँको। त्यस्तै गरी उहाँलाई मिल्नको लागि उहाँको रुममा बाहिरबाट कुनै क्लाइन्टहरू, कुनै सदस्यहरू आएका थिए। अनि आइन्स्टाइनसँगको छोटो मिटिङपछि उहाँमध्ये कुनै एउटा व्यक्तिले आइन्स्टाइनको नम्बर माग्छन्। अनि आइन्स्टाइनले आफ्नो डायरीको बुकमा आफ्नो नम्बर हेर्छन् र ती नम्बर बताउँछन् ती मान्छेलाई। र ती मानिसहरू अचम्म पर्छन् र भन्छन्, तपाईँ यति ठुलो, यति महान व्यक्ति भएर आफ्नो मोबाइल नम्बर पनि याद राख्नु भएको छैन।
त्यति बेला आइन्स्टाइनले भन्छन्, जुन कुराहरू बुकमा लेखिएको छ, जुन कुराहरू किताबमा लेखिएको छ र यो पृथ्वीमा जुन कुराहरू हामीलाई सहजै रूपमा पाइन्छ, त्यस्ता कुराहरू याद राखेर फाइदा छैन। बरु हामीले नयाँ चिजहरू इनोभेसन गर्नुपर्छ, नयाँ चिजहरूको खोजी गर्नुपर्छ, जुन खोजी गर्दाखेरि हाम्रो भविष्यलाई हामीलाई फाइदा होस्, हाम्रो लाइफ, हाम्रो जीवनलाई अझै सहज होस्। यो युनिभर्समा, यो पृथ्वीमा, यो ब्रह्माण्डमा के के कुराहरू त्यस्तो कुराहरू छन्, ती कुराहरू सोच्न पर्छ। नयाँ नयाँ चिजहरू आविष्कार गर्नको लागि यो दिमाग बनाइएको हो भन्ने उहाँको विचार थियो। 1922मा foreign member of Royal Society भनेर जर्मनमा सबै साइन्टिस्टहरूलाई बोलाइएको थियो। त्यति बेला आइन्स्टाइन पनि सहभागिताको लागि जर्मनमै गएका थिए। सबै वैज्ञानिकहरूले, बुद्धिजीवी मानिसहरूले आफ्नो आफ्नो प्रतिभा देखाएर रुममा वेट गरेर बसेका थिए रिजल्टको लागि। त्यति बेला आइन्स्टाइनको रुममा एउटा रुम एटेन्डेन्ट आउँछन् र ढकढक गरेर रुम नक गरेर आइन्स्टाइनलाई बोलाउँछन् र भन्छन्, सर तपाईँ नोबेल प्राइजको विनर हुनुभयो। आइन्स्टाइन त्यो कुरा सुनेर अत्यन्तै खुसी हुन्छन् र खुसी भएर आइन्स्टाइनले उसलाई केही प्राइज दिने कोसिस गर्छन् या ठुलो केही अमूल्य उपहार दिने कोसिस गर्छन्। तर त्यति बेला आइन्स्टाइनसँग त्यति पैसा पनि भएको हुँदैन र आफूसँग त्यति अमूल्य चिजहरू केही नभएको कारणले आइन्स्टाइनले सानो आफ्नो गोजीबाट नोट झिक्छन् र नोटमा केही कुरा लेखिदिएर त्यो रुम एटेन्डेन्टलाई उपहार स्वरूप दिन्छन् र भन्छन्, यो नोट, यो लेखेको चिज तिमीले सम्हालेर राख्नु, कुनै बेला तिमीलाई यो राम्रो काम लाग्नेछ। त्यति बेला त्यो रुम एटेन्डेन्टलाई त्यो लेखेको नोटको त्यति महत्त्व हुँदैन, तर दिनहरू बित्दै जान्छन् र आइन्स्टाइन आफ्नो सफलताहरू हासिल गर्दै जान्छन्। विश्वभरि उहाँको नाम फैलिँदै जान्छ। उहाँको बायोलोजी मान्छेहरूले स्टडी गर्न खोज्छन्, उहाँले बिताएका दिनहरूको बारेमा स्टडी गर्न खोज्छन्। त्यो सबै कुराहरू विश्वभरि फैलिराखेको थियो। त्यही क्रममा यो रुम एटेन्डेन्टले जुन नोटबुक पाएका थिए आइन्स्टाइनले लेखेका, त्यो कुरा पनि उहाँले एनाउन्स गर्नुहुन्छ। लेखेको त्यो नोट पब्लिकमा आइसकेपछि त्यो नोटको पनि डिलिङ हुन्छ। लेखेको नोटलाई यति इम्पोर्टेन्ट दिइन्छ कि त्यो नोट 2 करोड US डलरमा किनबेच हुन्छ। नोटमा लेखिएको छ, A calm and moderate life bring more happiness than the purest of success, combined with the constant restlessness. Success अनि सफलताको पछाडि जुन आउनेवाला बेचैनी छ, त्योभन्दा शान्त र निम्र जीवनशैलीले नै हाम्रो लाइफमा खुसी दिन्छ भन्ने लेखेका थिए। विश्वका धेरै मानिसहरूले जब सफलता पाइसकेको हुन्छ त्यसपछि आफ्नो एउटा कोट, एउटा विचार राखेका हुन्छन्। हामीले इन्डियामा पनि देख्ने गरिन्छ, लता मङ्गेशकरले तीन पत्रकार या कुनै समारोहमा भनेकी थिइन् कि आउने दिनहरूमा यदि म अर्को जुनी लिएँ भने लता मङ्गेशकर भएर जन्म लिन्न र कसैलाई पनि लता मङ्गेशकर जस्तो नहोस् भनेर म चिताउँछु भनेकी थिइन्। त्यस्तै गरी मलाई लाग्छ यिनले पनि जति पनि सक्सेसको चाहना राखेका थिए र सक्सेसको जुन अपेक्षाहरू मनमा राखेका थिए र त्यो अपेक्षाले जुन चुनौतीहरू यिनले सामना गर्न पर्यो र त्यही बिताएका लाइफको निचोड निकालेर एउटा यिनले यो नोटमा सन्देश लेखेका थिए। सायद सफलताको पछाडि धेरै चुनौतीहरू आउँछन्, तर त्यस्ता चुनौतीहरूभन्दा शान्त र नम्र बिताएको लाइफ नै जीवन राम्रो हुन्छ र बिताएका लाइफहरू नै सक्सेस लाइफ हो भन्ने यिनले बताउन खोजेका थिए। सायद कुनै एउटा पत्रकारले एक दिन सोधे आइन्स्टाइनलाई कि तपाईँ यत्रो सक्सेस पाउनको कारण के थियो, तपाईँको लाइफमा के त्यस्तो चिज थियो, के त्यस्तो तरिकाले सोच्नुहुन्थ्यो र तपाईँले आज यत्रो सक्सेस पाउनुभयो भनेर कुनै पत्रकारले सोधेका थिए। त्यति बेला ती पत्रकारलाई जवाब दिएका थिए आइन्स्टाइनले, मेरो यो सफलताको पछाडि मेरो आमाको कारण थियो अनि त्योभन्दा पनि ठुलो कारण म धेरै प्रश्नहरू गर्थेँ। मेरो दिमागमा जति पनि प्रश्नहरू खेल्थ्यो म आफूभन्दा ठुलो मान्छेलाई सोच्थेँ र संसारमा जुन नयाँ कुराहरू नभएका कुरा थियो, नयाँ नयाँ कुराहरूलाई आविष्कार गर्ने, नयाँ नयाँ चिजहरूलाई इनोभेसन गर्ने, नयाँ चिजहरू निकाल्ने कोसिस गर्थेँ, जुन कुरा मलाई थाहा हुन्थेन र म आफैले प्रश्न गर्थेँ र आफैले आफैलाई सोच्थेँ र नजानेको कुराहरू अरूलाई सोधेर म आफ्नो आफूभित्र चलेको, आफूभित्र खेलेको कुराहरूलाई सल्भ गर्थे। आजको दिनसम्म हामीहरूसँग धेरै उपकरणहरू छ। विश्वका वैज्ञानिकहरूले, नयाँ नयाँ वैज्ञानिकहरूले धेरै उपकरणहरू युज गरेर, प्रयोगमा गरेर नयाँ नयाँ आविष्कारहरू गरेका छन्। तर त्यति बेला आइन्स्टाइनको कुनै उपकरणहरू त्यति प्रभाव थिएन। उनले आफ्नै दिमागले सोच्थे र आफैले कल्पना मात्रै गरेर उनले नयाँ नयाँ आविष्कारहरू गर्थे, नयाँ नयाँ चिजहरू सोच्ने गर्थे। आइन्स्टाइन विश्व प्रसिद्ध भौतिक शास्त्री थिए, जसले सापेक्ष सिद्धान्तमा जस्ता महत्त्वपूर्ण खोजहरू गरेका थिए। सापेक्ष सिद्धान्त, थ्योरी अफ रिलेटिभिटी, सामान्यतया यसलाई दुई भागमा हामीले विभाजन गरेको छौँ, विशेष सापेक्ष सिद्धान्त र सामान्य सापेक्ष सिद्धान्त भनेर, general of theory relativity and special theory of relativity गरेर दुई सामान्य तरिकाले यसलाई दुई भागमा बाँडिएको छ। र जेनरलमा तपाईहरुलाई भन्न पर्दाखेरि हामीले सबैभन्दा मान्ने भनेको अपेक्षा सिद्धान्त नै हो, जुन तपाईहरुले हामीले लाइफमा प्रयोग गर्दै आइराखेका छौँ, प्रयोगमा ल्याइराखेका छौँ र वैज्ञानिकहरूले ठुल्ठुलो यन्त्रहरू बनाउनको लागि, ठुल्ठुलो आविष्कार गर्नको लागि पनि उहाँकै सिद्धान्त, उहाँले दिएकै फर्मुलाबाट युज गरेर आज प्रयोग गरिराखेका छौँ। तपाईहरुलाई आज सानो सानो इक्जामबाट तपाईहरुलाई बुझाउने कोसिस गर्छु। जीपीएस प्रणाली सुन्नुभएकै होला। त्यो जीपीएस जुन हाम्रो मोबाइलमा हुन्छ, हाम्रो हेलिकप्टरमा हुन्छ, गाडीमा हुन्छ, जताततै हुन्छ अहिले जीपीएस, तपाईहरुले सुन्नुभएको होला। हो, त्यो जीपीएसको सुरुवात पनि उहाँले नै गर्नुभएको थियो। अहिले नयाँ नयाँ तरिकाले आएको होला, तर एक अर्कामा हामी कनेक्ट कसरी भइन्छ, एक अर्कालाई हामीले ट्र्याक कसरी गरिन्छ, कुन चिजहरू कहाँबाट कसरी ट्र्याक हुन्छ भनेर जुन सुरुवाती बिउ रोप्नु भएको थियो उहाँले नै गर्नुभएको थियो। आज यो जीपीएस हेलिकप्टर बाह्यदेखि लिएर जलदेखि लिएर पृथ्वीमा हरेक क्षेत्रमा हामीले हरेक चिजहरूमा जीपीएस लगाएर हिँड्छौँ, जीपीएस ट्र्याकिङको लागि युज गर्छौँ। अनि त्योभन्दा पनि ठुलो महान कुरा ब्रह्माण्डको अध्ययन, गुरुत्वाकर्षण भनेको के हो, study of the universe and ग्राभिटीको बारेमा उहाँले जुन सुरुवाती रूपमा ल्याउनु भएको थियो, सायद त्यति बेला त्यो वैज्ञानिकहरूले कसैले पनि पत्ता लगाएका थिएनन्। उहाँले आफैले घरमै बसेर आफ्नै दिमागले आफ्नै कपी पेन प्रयोग गरेर सानो सानो चिजहरू, जुन कुराहरू सामान्य जेनरल चिजहरू भेटाइन्छ त्यही कुराहरूलाई जोडेर प्रयोग गरेर उहाँले यो पत्ता लाउनु भएको थियो। यो युनिभर्समा कतिवटा ग्रहहरू छ, बिग ब्याङ भनेको कति छ, बिग ब्याङ भनेको के हो, युनिभर्सहरू कति छ, प्लानेटहरू हाम्रो युनिभर्समा कतिवटा छ, हाम्रो डिस्टेन्स कति छ, त्यसको क्षेत्रफल कति छ, लाइट अफ स्पिड भनेको के हो, यस्तो चिजहरू जुन आज हामीले सामान्य रूपमा लाग्छ तर त्यति बेला त्यो चिजहरू मान्छेले कल्पना पनि गर्न नसक्ने चिजहरूलाई पत्ता लगाएर देखाएका थिए। ग्राभिटी भनेको के हो हामीले पढेकै हौँला, स्कुल पढ्दाखेरि हामीले पढेकै हौँला, एउटा कहानी बुनेर तपाईँलाई पढाइएको होला। आजसम्म पनि मलाई याद छ, एउटा कहानी थियो, एउटा कुनै व्यक्ति एप्पलको बुटमुनि बसिराखेको हुन्छ अनि त्यो एप्पल भुइँमा खस्छ र त्यो व्यक्तिले सोच्न थाल्छ त्यो एप्पल भुइँमा किन खस्यो, माथितिर जानुपर्ने एप्पल भुइँमा नै किन खस्यो। हो, त्यही प्रश्न थियो अल्बर्ट आइन्स्टाइनको। तिनैले पत्ता लगाएका थिए कि यो ग्राभिटी भन्ने चिज पनि यो पृथ्वीमा केही छ, जुन कुराहरू माथिबाट खस्छ पृथ्वीको ग्राभिटीको कारणले त्यो कुराहरूलाई पृथ्वीतिर आकर्षण गर्छ। यस्तै कुराहरू हामीले पहिला सामान्य रूपमा पढेका र सुनेका थियौँ, त्यही कुराहरूलाई आइन्स्टाइनले प्रुफ गरेका थिए। अर्को कुरा तपाईहरुले सुन्नुभएकै होला, न्युक्लियर ऊर्जा, परमाणु ऊर्जाहरू, जो न्युक्लियर फ्युजनहरू छ, यो कुराहरू तपाईहरुले धेरै पटक सुन्नुभएको होला। यो कुनै हतियारहरू बनाउनको लागि मात्रै होइन, यो प्लानतिर, प्लानेटहरू, ठुल्ठुलो फ्याक्ट्रीहरूतिर, पावर इनर्जीतिर पनि प्रयोग गरिन्छ, मेडिकल क्षेत्रतिर प्रयोग गरिन्छ, अर्थबाट अर्को प्लानेटतिर, ग्रहतिर जानको लागि रकेटमा प्रयोग गरिन्छ, एग्रिकल्चरतिर प्रयोग गरिन्छ। यो जुन न्युक्लियर फ्युजनहरू छन्, जुन पार्टिकलहरू छन्, स्मल स्मल एटमहरू छन्, यो सानसानो एटमहरू जोडेर हाम्रो इनर्जी कसरी पैदा भएको छ, ठुल्ठुलो प्लानेटतिर मोटरहरू, ठुल्ठुलो उद्योगहरूमा जुन मिसिनहरू चलेको छ, त्यो मिसिनहरूलाई कति दिनुपर्ने, कति हुनुपर्ने, यसको क्यालकुलेसनबाट कति पावर जानुपर्ने, यो कुराहरूको उहाँले क्यालकुलेसन गरेर पत्ता लगाउनु भएको थियो। आजको दिनसम्म पनि जतिले पनि अन्तरिक्षको अन्वेषण गर्नुहुन्छ, योगदान दिनुभएको हो भनेर सबै वैज्ञानिकहरूले मान्नुहुन्छ, किनभने उहाँको थ्योरीलाई टेकेर आज सबैले काम गर्न पाइराखेका छौँ। आजको दिनसम्म पनि यो प्रविधि जति पनि सञ्चार प्रविधि छ, त्यो जुनको सुरुवात भएको थियो, जुन उहाँले जुन थ्योरी दिनुभएको थियो, त्यो थ्योरीमै टेकेर टेक्नोलोजी र कम्युनिकेसनको जुन सिस्टमहरू छ, टेलिफोन, टिभी, यो जुन थ्योरी थियो, बेस थियो, उहाँले सुरुवात गर्नुभएको थियो। आज तपाईँहरूलाई यो कुरा भनिराख्दाखेरि तपाईँहरूले सोच्नु भएको होला साँच्चीकै ठुलो योगदान दिनुभएको रहेछ हाम्रो जीवनमा। त्यस्तै अझै अर्को कुरा, जुन समय थियो, जुन समयको समझदारी थियो, हामीले आजको दिनसम्म पनि सायद धेरैलाई थाहा छैन होला, तर यो समयको बारेमा पनि उहाँले नै त्यति बेला क्लियर गर्नुभएको थियो कि हाम्रो समय र कुनै अरू प्लान्टको समयहरू फरक फरक छन्। हाम्रो समयको गति र अरू प्लान्टको समयको गति फरक छ। यदि तपाईँ एउटै घडी लगाएर हातमा एकजना मान्छेलाई पृथ्वीमा राखिदिनु र अर्को मान्छेलाई ग्रहमा पठाइदिनुहोस्, कुनै अरू प्लान्टमा पठाइदिनुहोस्, त्यो प्लान्टमा गएको मान्छे जमिनमा फर्कियो भने उसको समय घडी अर्कै हुनेछ र तपाईँ पृथ्वीमा भएको मान्छेको समयको गति अर्कै हुनेछ। हरेक स्थान अनुसार समयको परिवर्तन फरक फरक तरिकाले देखिन्छ। यो कुरा सबैभन्दा पहिला आइन्स्टाइनले नै क्लियर गरेका थिए। यो ब्रह्माण्ड कसरी बन्यो, यो पृथ्वी, यो युनिभर्सहरू कसरी बन्यो, Big Bang and the future of universe भनेको के हो भन्ने कुराहरू उहाँले नै पुष्टि गरेर दिनुभएको थियो। यस्ता महान व्यक्ति विश्वमा कुनै कुनै मात्रै पैदा हुन्छन्, कुनै कुनै मात्रैले जन्म लिन्छन्। उहाँका केही इम्पोर्टेन्ट मोटिभेसन शब्दहरू, विचारहरू थिए। ती विचारहरू केही मलाई मन परेका विचारहरू तपाईँलाई सुनाउन चाहन्छु। एउटा मन परेका विचार थियो, imagination is more important than knowledge. कल्पना ज्ञानभन्दा बढी महत्त्वपूर्ण छ भन्ने उहाँको विचार थियो। कुनै पनि ज्ञान प्राप्त गर्नको लागि तपाईँले कल्पना गर्नुपर्ने हुन्छ। कल्पना गर्नु फर्स्ट स्टेज हो। तपाईँले राम्रो कल्पना गर्नुहोस् या कुनै नयाँ चिजहरू सोच्नुहोस्, त्यसपछि मात्रै तपाईँले इनोभेसन सफलता पाउन सक्नुहुन्छ भन्ने उहाँको भनाइ थियो। अर्को पनि सेकेन्ड त्यत्तिकै इम्पोर्टेन्ट उहाँको विचार थियो, life is riding a bicycle, to keep your balance you must keep moving. जीवन एउटा बाइसाइकल जस्तै हो, तपाईँले ब्यालेन्स गरेर चल्नुपर्ने हुन्छ र ब्यालेन्स गरेर जब तपाईँ चल्नुहुन्छ तब मात्रै राम्रो साइकल तपाईँको चल्छ र यात्रामा गन्तव्यमा पुग्नुहुन्छ। यदि तपाईँले राम्रो बाइक साइकल चलाए जस्तै गरेर लाइफलाई राम्रो तरिकाले राम्रो सोचले लिएर जानु भएन भने सायद हुनसक्छ तपाईँको साइकल, तपाईँको लाइफ बिचमा रोकिन सक्छ। त्यसैले उहाँले यो लाइन भन्नुभएको थियो, जीवन एउटा साइकल जस्तै हो, साइकल जस्तै ब्यालेन्स गरेर चलाएर अगाडि बढ्नुहोस्। थर्ड उहाँको मनपर्ने विचार, anyone who has never made a mistake has never tried anything new भनेर लेखेको छ। जुन व्यक्तिले कहिले पनि गल्ती गरेको छैन, सोच्नुहोस् कि त्यो व्यक्तिले नयाँ प्रयास, नयाँ सुरुवात, नयाँ विचार गरेको छैन। त्यसैले गल्ती गर्दै जानुहोस्, सुधार्दै नयाँ चिजहरू गर्दै जानुहोस्। तपाईँले नयाँ चिज गर्नुभयो भने गल्ती गर्नुहुन्छ, गल्ती गर्नुभयो भने नयाँ चिजहरू सिकेर अगाडि बढ्नुहुन्छ। न त उहाँको लाइफमा धेरै राम्रा विचारहरू धेरै छन्, तर पनि ती विचारहरूमध्ये व्यक्ति अनुसार मनपर्ने विचारहरू हुन्छन्। त्यस्तै गरी यो चौथो विचार मलाई सबैभन्दा मनपर्ने विचार हो, you never fail until you stop trying भनेको तपाईँ कहिल्यै पनि असफलता हुनुहुन्न जबसम्म तपाईँले ट्राई गरिराख्नुहुन्छ। त्यसैले जीवनमा ट्राई गर्न नछोड्नुहोस्। जबसम्म तपाईँले ट्राई गरिराख्नुहुन्छ तबसम्म तपाईँले असफलता भएको महसुस नगर्नुहोस्। त्यसैले सङ्घर्ष गर्नुहोस् र आफ्नो क्षमतालाई वृद्धि गर्नुहोस् र जीवनभरि नयाँ नयाँ चिजहरूलाई ट्राई गर्दै जानुहोस्। न त आइन्स्टाइनको सिद्धान्तहरू, आइन्स्टाइनको विचारहरू धेरै लामो कहानीहरू छन्। आज म तपाईँहरूलाई यही सर्टकट कहानी, सर्टकट विचारमा तपाईँहरूलाई प्रस्तुत गरेँ। तपाईँहरूलाई कस्तो लाग्यो? Thank you so much लास्टसम्म हेरिदिनु भएकोमा, मलाई माया गरिदिनु भएकोमा। तपाईँहरूको मायाले गर्दाखेरि मैले आज यो भिडियो बनाउने कोसिस गरेँ। यो भिडियो मैले धेरै दिनदेखि ट्राई गरिराखेको थिएँ, आज मात्रै तपाईँहरूसँग प्रस्तुत गर्न पाएँ। Thank you so much once again. सबैजनालाई धेरै धेरै धन्यवाद। जहाँ पनि रहनुहोला, खुसी रहनुहोला, नयाँ विचार गर्नुहोला, ट्राई गरिराख्नुहोला। Keep it up. Thank you so much.